सर्वप्रथम हजुरहरू सम्पूर्णलाई यस मिडिया हाउसमा हार्दिक स्वागत छ। आज यहाँ एउटा सभा सम्पन्न भएको छ। यस सभाको उद्देश्य र लक्ष्यहरू के के थिए, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईहरुलाई स्वागत सहित जय गोर्खा। आजको हाम्रो ऐतिहासिक यो पदक्षेप हो। हुन त हामीले 2009 सनदेखि नै गोर्खा भाषा र गोर्खा साहित्य सभा सबै हाम्रा सङ्गठनहरू ब्रिटिस जमानादेखि नै, त्योभन्दा अगाडिदेखि नै गोर्खा नामले नै थिए। भारत स्वाधीन हुनेभन्दा अगाडि हामी गोर्खा थियौँ। पछाडि एउटा छिमेकमा नेपाल राष्ट्र छँदैछ, अनि त्यो नेपाली परिचयसँग जुन छासमुस पारेर हामीले हर बार हामीलाई अप्ठ्यारोहरू आइरहेकोलाई ध्यानमा राख्दै हामी पनि अलिअलि अब क्रमशः अध्ययन गर्दै आउँदा, इतिहासलाई जब खोज्दै बुझ्दै आउँदाखेरि हामीलाई अलिकति हाम्रो माइन्ड वास गरे जस्तो खालले हामी गलत भ्रमित पथमा गइराखेको हामीले स्टडी अध्ययनहरूमा पाएपछि त्यो आधारमा, इतिहासको आधारमा हामीले हाम्रो पहिचान गोर्खा जाति, गोर्खा भाषा, एक जाति एक भाषा, नेपाली भन्ने शब्द नेपाल राष्ट्रसँग जोडित छ। हामी नेपाल राष्ट्रसँग कनेक्टेडै होइनौँ। हाम्रो भारत नै हाम्रो जन्मभूमि, हामी भारतीय हौँ। नेपाली भन्ने शब्द त भारतीय भने जस्तै एउटा राष्ट्रियताको पहिचान मात्रै हो। अनि यिनीहरूले यो अहिलेको कतिपय हाम्रा अग्रज बुद्धिजीवी भनिने व्यक्तिहरूले वा भनौँ कतिपय अनुष्ठानहरूले जबरजस्ती हामीलाई नेपाली नेपाली थोपरेर हाम्रो आउँदो पुस्तालाई यहाँ गरिखान नसक्ने र कुम्लो बोक्नुपर्ने जस्तो अवस्थाको सृजनाहरू हुँदै आएको, समस्याहरू जटिलभन्दा जटिल हुँदै गएको देखेपछि अनि धेरै आह्वान गरेर पनि हाम्रो भाषा साहित्य संस्कृति सबै गोर्खा त सबै थोक गोर्खा, संसारमा जहाँ जहाँ गोर्खा छ त्यहाँ त्यहाँ त्यो गोर्खा भाषा साहित्य पुग्छ। त्यो हिसाबले हामी अघि बढ्नुपर्छ भन्दाखेरि हामी त अब किरा मकोरा जस्तो खालको कोही गन्तीमै नआउने भयो। बुद्धिजीवीहरूले त्यसलाई मान्न खोजेनन्। जब मान्न खोज्दैनन् त आज हामी मात्रै होइन, अहिले यङ जेनेरेसन जतिले बुझ्दै आयो, त्यो बुझ्दै आएको एउटा समूह आज हामी यहाँ बैठक बस्यौँ एउटा गणतान्त्रिक तरिकाले। यो बैठकलाई पनि कतिपय बुद्धिजीवीहरूले कहीँ गर्न जाँदाखेरि त्यहाँ माना गरेर गणतान्त्रिक ज्ञानै नभए जस्ता खालका बुद्धिजीवीहरू। अन्त गणतन्त्रमा हामीलाई अधिकार छ नि त, जहीँ पनि तपाईँले आफ्नो गणतान्त्रिक तरिकाले गर्ने अनुष्ठान गर्न सक्नुहुन्छ। त्यही हिसाबले हामीले आज गुवाहाटीको यस स्थानमा गरियो र एउटा तदर्थ समिति बनाइयो जुन चाहिँले आउँदा दिनहरूमा कुन तरिकाले हामीले अरू कामहरू गर्न सकिन्छ, कसरी गर्नुपर्छ, हाम्रा समस्या समाधान असलमा अरूको भन्दा हाम्रो आफ्नै भित्रको समस्याले गर्दाखेरि चाहिँ नेपाली र ऊ पारेर मिसाएर सिमाना खुल्ला छ, आउन जान कुद्न सजिलो हुने नेपालीको नेपाली गर्छौँ। हामी यहीँको रैथाने हो, हामीले चाहिँ तिमीहरूको लागि कुकुर के अरे मुसाको उसलाई भेगुताले चोट खाए जस्तो खालको अवस्था भइरहेको छ। त्यसबाट जोगिनलाई जति गर्न सक्ने खालको योजनाहरू बनाउने, सोच विचारहरू गर्ने, अध्ययन चिन्तन गर्ने कामहरू यो समितिले आउँदा दिनमा गर्छ।
असममा नेपाली साहित्य सभा हुँदाहुँदै गोर्खा साहित्य सभा गठन गर्नुको खाँचो कतिको खाँचो देख्नुभयो?
नेपाली भनेर चाहिँ भाषाको आधारमा साहित्य सभा बनाएको भन्नुहुन्छ उहाँहरूले। हामीले उहाँहरूलाई धेरै लेखेर सपरिवार हुँदै लेख्यौँ। हामीले खुल्ला प्रश्नावली उहीँ स्वर्ण यात्रा भनेर जुन गोलाघाट अधिवेशनको किताब निस्क्यो, जुन स्मृति ग्रन्थ, त्यसमा खुल्ला प्रश्न गरेको छ, जवाब पनि छाप्नुहोस् भनेको छ, जवाब पनि छापिँदैन। एक कुरो भेडो जस्तो नेपाली नेपाली गर्छन्, गोर्खा भन्ने हिजो अस्तिसम्म त गोर्खा आक्सुलाई पनि आँसु पार्दा गाली गर्ने त्यही सङ्गठनकै बुद्धिजीवीहरू थिए। अहिले पनि त्यहाँभित्र धेरै गोर्खा सोच भएका पनि छन्, धेरैले हामीलाई अहिले भित्रभित्रै समर्थन पनि सही छ, तपाईँहरू गर्दै जानु भन्ने पनि छ। तर एक सीमित व्यक्ति छन्, हुनसक्छ उनीहरूको किताबको व्यापार वारिपारि बराबर गर्नको लागि नै सजिलो परेर गरेका हुन्, त्यो पनि हुनसक्छ नि त। खुल्ला त सीमाना खुल्लै छ, अनि भारत सरकारले त्यो माना गरेको छैन। धारा 6 7 1950 सनको मैत्री सन्धिले पनि आवत जावत खुल्ला राखिदिएको छ। हो, त्यो खुल्ला आवत जावत हुनाले गर्दा हामीहरूको यहाँको रैथानेले चाहिँ गोर्खा हिसाबले नै जानुपर्छ भन्ने हिसाबको हाम्रो सिद्धान्त हो।
अन्तमा असम गोर्खा साहित्य सभाले असममा बसोबास गर्ने 25 लाख गोर्खा समुदायलाई के आह्वान गर्न चाहनुहुन्छ?
हामीले हावामा कुद्नु पनि हुँदैन। यो त खुल्ला सिमानाले गर्दा बुद्धिजीवीहरू सबै एउटै मतिको गतिको हुन्छन् भन्ने छैन। माथिल्लो लेभलसम्म पहुँच भएका धेरै ठेकादारी खालका पनि हुन्छन्। अहिले आँसु जब आक्सु भयो, ती पनि त बुद्धिजीवी नै थिए, आक्सु किन पारे? हाम्रो गोर्खाको सङ्गठन सबै सङ्गठन गोर्खा नामले छ, अब त साहित्य सभा पनि गोर्खा नामले हुनुमा नेपाली साहित्य सभाले चाहिँ प्रत्युत्तर दिनुपर्छ, किन चाहिँ हुन सकिँदैन, त्यो अप्ठ्यारो चाहिँ उनीहरूलाई के छ भन्ने। संविधानमा पनि गोर्खा भाषा भन्न सकिन्छ भनेको छ, ठाउँ ठाउँमा यसलाई गोर्खा भाषा भन्न सकिन्छ भनेको छ। त्यो ठाउँ ठाउँ भनेको चाहिँ भारत भयो, नेपाली भाषा भन्न नामले चाहिँ नेपालको लागि भयो, मैत्री सन्धिको आधारमा पनि भाषा चल्न सक्छ, कोही अफसोस छैन नि त। त्यहाँ त खाम चाहिँ च्याखेहरू त परेका हुन्छन् नि, ती च्याखेहरू त उधिने उ गर्ने रहर र चासो त आफ्नो हो नि। अब उहाँहरू हुन त स्थापित भयौँ, हामी यो भयौँ ऊ भयौँ, हुनुहोस् न, हाम्रो आपत्ति छैन नि त, हामी समानान्तरै जान्छौँ न, तपाईँहरूले त सुन्नुहुन्न भने होइन।
आउँदा समयले यङ जेनेरेसनले गर्छ नि त, मैले गर्छु भन्ने म एक्लैले गर्ने पनि होइन, होइन। उहाँहरूले सबैभन्दा अफसोस चाहिँ यो छ, हामीले जहाँ सभा गर्न खोजेको त्यहाँ माना गर्न गएको चाहिँ लज्जास्पद र माने के भन्छन् त्यसलाई, त्यो निन्दनीय काम।